सम्झना भई सधैँ सधैँ हृदयमा बस्ने मान्छे। लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। जसले गर्नुहुन्छ उहाँहरू सबैजनालाई म ब्याक दिनेछु। आज फोटो खिच्नुपर्छ तर म नगरी खान सक्छु, न मरिजान सक्छु, के भएको भएको यस्तो मलाई। मरिगए पनि सम्झी मलाई तिमी नरुनु। Hello, good morning everyone, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। आज चाहिँ हजुरहरू के गर्नुहुँदैछ? म चाहिँ आज बिहान बिहानै मकै गोड्नुपर्ने छ। अलिकति पछौटे मकै भन्छ यसलाई चाहिँ, देख्न सक्नुहुन्छ। अब बारीतिर हामीलाई।
अनि भिडियो त भिडियो त्यतिकै भिडियो।
भइरहेको त। हेलो गाइजहरू, हामी मम्मी र म चाहिँ मकै खन्दैछौँ है यहाँनिर।
अनि कस्तो खालको मकै छरेको, कस्तो रोपेको, कि कहिले किन पछि बनाएको, तिनीहरू पनि सबै खुलाउनु परेन।
के मकै भन्छ?
ल पछौटे गरी खाने मकै हो कि अब गोटे सकिन्छ नि पछि, अनि यो लसुन रोप्ने टाइममा ठिक्क गरी हुन्छ।
गद्री खाँदै खाँदै मकै जस्तो कि लसुन रोप्ने।
गरी मकै निकाल्ने, फेरि म लसुन रोप्ने, त्यो भएर चाहिँ लगाएको क्या यहाँ। अब मकैहरू पाकिया भयो, पाकिहाल्छ, सुकिहाल्छ, अनि कोदो रोपिन्छ।
अचम्म लाग्छ होला मान्छे।
यहाँ चाहिँ अब लसुन रोप्ने छ नि त, सधैँ लसुन रोप्ने गरेको छ, त्यही भएर सागहरू अनि पछाडि हालिदिएको कि रोपिदिएको हुन्छ कि हुँदैन, त्यही पनि हेरौँ। छँदा त हुन्थ्यो।
हुन्छ नि मकै छरेपछि के।
अब यो हुन्छ हुँदैन हेरौँ, कतिको फल्दो रहेछ। ला कुखुरा कहाँ आउँदैछ? तर खासै बिरुवा त राम्रो भएन पानीले गर्दा के।
पानी आएको आएकै पानीले कुट्यो कुट्यो नि त।
पानी नभए कस्तो दामी हुन्थ्यो बिरुवा। तै पनि हुन्छ भन्ने आशा छ। गभर्मेन्ट गरिदिने काम। कतिको बिरुवा मऱ्यो, कतिको बिरुवा रोपेको के होइन, त्यो झरीले लगेछ यो पनि। ठाउँ ठाउँमा मान्छेहरूले कुटेले खन्दो रहेछ मकै, हामी त यही कोदालोले खन्छौँ। यता त कोदालो पनि सानो सानो हो र।
कुटेले खन्ने चाहिँ कसले सक्नु?
ल यो धार्ने होला मेरो त। त्यो ठाउँमा ठाउँको चलन हुन्छ। त पश्चिमपट्टि चाहिँ कुटेले खन्दो रहेछ। हाम्रो चाहिँ अब कोदालोले खन्ने बानी चलन सधैँ नै।
फाइनल्ली गाइज, हामीले चाहिँ मकै पनि खनिसक्यौँ मम्मी र मैले। फाइनल्ली मैले बाख्रा पनि यहाँदेखि माथितिर लगाइदिइसकेँ। अब चाहिँ म एकछिन यता त्यता रमित हेर्नु पर्यो।
अनि त्यसपछि फेरि घर जान्छु। अनि घर गएर के गर्छु थाहा त छैन, अब घर गएपछि नै थाहा हुन्छ म के गर्छु भनेर। सबैजनालाई यहाँनिर ढुङ्गो पनि निकालेर यति बनाउनु भएको रहेछ, देख्न सक्नुहुन्छ। पानी पनि पर्न लाग्यो, माथिबाट पानी आउँदैछ साथीहरू। लगातार मैले छाता पनि पर डाँडामा छोडिआएको छु, पानी आउँछ भनेर मलाई के थाहा। अरे के कोदोको बिउ कि के जति राख्ने ठाउँमा झार उखाल्नु पर्ने भनेको सुन्दै थिएँ बिहान मम्मीहरूले। अब गएर उखेलिदिनु पर्ला जस्तो लाग्दैछ। फेरि पानी पनि पर्न पर्न खोज्दैछ, पानी पऱ्यो भने त फेरि मलाई अल्छी लाग्छ। मैले तपाईँहरूलाई भनेको थिएँ नि पानी पर्न पर्न खोज्दैछ चाहिँ भनेर। देख्न सक्नुहुन्छ पानी परिरहेछ। पानी परेको बेला बारीतिर जानुहुन्न, झन् साह्रो बिरामी भइन्छ। बिरामी भएको बेलामा चाहिँ त्यही भएर घरमै बस्नुपर्छ है त साथीहरू। पानी रह्यो भने भरेतिर जाउँला, नभए आनन्द बस्दिने हो घरमै। म चाहिँ अब लाग्दैछु बाहिरतिर साथीहरू। अहिलेसम्म पानी आयो, अब म चाहिँ अब बाहिर बाख्रा ल्याउन भनौँ न, बिहान बाख्रा खेदिनु भएको थियो। अब त्यो बाख्रा चाहिँ पानी पऱ्यो, पानी पर्दा कता कता हुन्छ भनेर चाहिँ अब खोज्नतिर जाँदैछु म। अब हेरौँ कता कता भेट्छु बाख्राहरू। पानी परेपछि त यता र उता कता कता हुन्छ, त भेटिँदैन नि त। त्यही पनि घर आउने बेला भएको छैन, अब खोज्दै जाँदा अब ठिक्क बेला पनि हुन्छ, अनि बाख्रा लिएर आउँछु बिस्तारै गएर। के गर्नु त अब सकिनँ भनेर धर पनि पाइँदैन। अब घरमा गर्ने मान्छे कोही पनि छैनन्, मम्मी पनि सघाउनु, बाबा पनि आफ्नै कता कता के के गर्नु हुँदैछ, त्यही भएर म चाहिँ लाग्दिएको। मेरो बाख्रा चाहिँ यतातिर रहेछ, रोडतिर, कोही कोही यता तलतिर झोरघारीतिर छ। सबै चाहिँ छैन जस्तो लाग्यो मलाई, एक दुईवटा कि त्यस्तै समथिङ होला, त्यति नै चाहिँ मैले देखाएको छुइनँ। परतिर छ कि कता छ, म हेर्छु खोज्छु। बल्ल बल्ल बाख्राहरू भेला बनाएँ मैले। राम थोरै कुदायो त मलाई हिँड्नु नसकेको बेलामा त। आइज हिँड घर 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 ल्या ल्या खोर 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 कतिवटा छ, सबै छ त होला नि। अब चाहिँ म घरतिर लाग्दिएको है त साथीहरू, बाख्रा लिएर। बाख्राले पनि मलाई चाहिँ कुदाउनुसम्म कुदायो। मैले बाख्रा लिएर घर पनि आइसकेँ र म चाहिँ भोक लागे जस्तो भएर खाजा खानलाई लागिरहेको छु। चाउचाउ खान आँटिरहेको छु मैले चाहिँ अहिले खाजा। अब खाजा खाएर फेरि बारीतिर जानुपर्ने छ। बारीमा त यो बारीमा त मेरो कामै रहेनछ नि, गाडीमा मेरो काम रहेनछ नि।
गाडीमा?
बारीमा भन्छु।
बारीमा?
अँ, झार पनि खासै उखाल्नु रहेनछ। म त अब हिँड्नु पनि भएको छैन। हजुर? अँ, म यहाँ बस्नुहुन्छ नि, म धान्ने पनि छु नि यहाँ। त्यसै त हिँड्नु त भएको छैन। बारी चाहिँ सबै हाम्रो बाप्सले सिगेटिसक्नु भएछ। मेरो त खासै कामै रहेनछ। म चाहिँ बारीतिर लागिसकेँ है त साथीहरू। कस्तो छ बारीको हालत? मकैले हिँड्नै त दिँदैन। ओइ ओइ, मकै बारीभित्र भिडियो बनाउन सक्दै छैन। अब तल्लो गएर चढ्नुपर्छ अनि मात्रै म देखाउँछु बारीको अवस्था कस्तो छ। हाम्रो बाबा देख्न सक्नुहुन्छ, सबै झार उखालेर कोदोको बियाँ राख्ने ठाउँमा चाहिँ यो मकै छरेको थियो कि पहिले अगाउटे, त्यो छर्नु भएको थियो। त्यो चाहिँ भाँचीहरू पनि सिगेटिसक्नु भएछ। म त नि बारीमा नआएको पनि कति भइसकेको थियो। अनि त्यही भएर मलाई खासै थाहा थिएन, म त झार उखाल्नु छ होला भनेर आएको रहेनछ। ढेँडीले चाहिँ उखेलिसकेर पनि भनौँ न यो के जाति रे, यो ढोरको फेद चाहिँ उखाल्नु हुँदो रहेछ। त्यसो यसो उखालिराख्ने रे, पछि खन्नलाई सजिलो हुन्छ भन्नु हुँदै थियो, त्यही भएर रहेछ। बारीमा गएको, बारीमा पनि खासै काम भएन, सबै सक्नु भइसकेछ बाबाले। अब चाहिँ त्यही भएर म घर आएँ। अनि अब चाहिँ बेलुकाको खाना बनाउने बेला भयो, अब म खाना बनाउँछु। अनि आजको दिन हजुरहरूको कसरी बित्यो? मेरो त यसरी नै बित्यो भन्नुपर्छ साथीहरू। अब कहिले सन्चो कहिले बिसन्चो यस्तै त हो नि, अब के गर्नु र। बिरामी भएर पनि धर छैन बर्खायामको समयमा। अब गर्ने मान्छे नभएपछि अलिअलि सकि नसकी भए पनि गर्नु परिहाल्यो। हेर्नुहोस्, यति भन्दै मलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। जसले गर्नुहुन्छ उहाँहरू सबैजनालाई म ब्याक दिनेछु भन्दै आजको लागि पनि म बिदा माग्न चाहन्छु। बाई बाई साथीहरू।